अबको म्याच तपाईँको यतापट्टि हेर्नुहुन्छ भने अब हाम्रो म्याच रहेको छ ओमान युएई, तपाईँको यतापट्टि कतार समूहसँग हुन्छ होइन। सो मजा आउँछ। 12 तारिकमा नेपालको युएईसँग र 13 तारिकमा कतारसँग हो है गाइज। अब युएईसँग अब नेपाल भर्सेस युएई इएल क्लासियो सुरु हुन्छ होइन। जित्नु धेरै पछि भयो है युएई र नेपालको गेम। जस्तै तपाईँको इन्डिया र पाकिस्तानको गेम भयो नि कम्प्लिटली 1-2 वर्षमा एकचोटि हुन्छ नि, त्यस्तै नेपाल र युएईको गेम पनि 1-2 वर्षमा एकचोटि हुँदैछ यार। नेपाल र UAE, just imagine EL Clasico of associate country केटा, मजा आउँछ। युएईलाई हराउनुपर्छ guys. What do you think guys? युएईलाई हामीले बिट गर्नुपर्छ। नेपाल र युएई त खतरा राइभेरी हुन्छ भाइ, तिनीहरू जेसुकै होस् भाइ, हेर जेसुकै हेर केटा होइन, हाम्रो ट्रफी आओस् नआओस् युएईलाई हराउने हो। युएईलाई हराएको बेलामा नेपाल जहिले पनि माथि पुगेको छ, युएईलाई हराइन्छ, ढुक्कै अवस्था हुन्छ। युएईलाई बिट गर्ने हो केटा। म त क्लियर छु केटा, जुन प्रकारले गुलसन कुमार झा होइन, जुन प्रकारले गुलसन कुमार झा युएईको अगाडि फर्ममा आएका छन् नि, मलाई किन किन फिल भइरहेको छ युएईको बाजा बज्नेवाला छ होइन। UAE almost lost against Japan, Nepal just beat Japan. So UAE भन्दा त हामी अलिकति राम्रो पोजिसनमा छौँ जस्तो लाग्छ। युएईको बाउ गुलसन कुमार झाको पनि फर्म आइसकेको छ होइन। सो अब गुलसन झा युएईको जुन गेम छ हाम्रो पर्सि तपाईँको 4:15मा होइन, अब यही टाइममा हुन्छ एक्ज्याक्टली। हामी यही टाइममा डेफिनेटली पनि हामी लाइभ स्ट्रिममा बसेर मस्त पारामा युएईको बुराइ गरेर बसिरहेको हुन्छौँ, किनकि इएल क्लासियो UAE versus Nepal historical match हो। एराउन्ड 1 इयर पछि, लगभग लगभग एक वर्षपछि नेपाल र युएईको जहाँ भिडन्त हुँदैछ र यो भिडन्त चाहिँ एकदम धेरै नै क्रुसियल हुन्छ होइन। किनकि यो भिडन्त किन क्रुसियल हुन्छ, यो पछि हाम्रो डाइरेक्टली युएईमा चाहिँ हाम्रो युएईसँग सिलेक्टको सिरिज पनि छ जुन हामी जित्न एकदम धेरै इम्पोर्टेन्ट छ। सो I think युएईलाई अहिले हामीले हराएर युएईको बाउ गुलसन कुमार झाले युएईको विकेट चट्काएर युएईको बलरहरूलाई पिटेर धोएर चुटेर आसिफ शेख र गुलसन कुमार झाले चुट्यो भने चाहिँ एकदम धेरै नै मजा आउँछ। मलाई लाग्छ गुलसन कुमार झाले नेभर डिसपोइन्ट, अहिलेसम्म गुलसन कुमार झाले युएईको अगेन्स्टमा डिसपोइन्ट गरेको हामीलाई रेकर्ड छैन। बलिङ र ब्याटिङ अथवा फिल्डिङबाट जहिले पनि खतरनाक पर्फर्मेन्स गर्ने गुलसन कुमार झाले फेरि पर्फर्मेन्स गर्छन् भन्ने चाहिँ मलाई पूर्ण विश्वास छ।